हेलो गाइज, मेरो आजको ब्लगिङ भिडियो। मेरो बुढी, दिदी, नानी, अस्मी, यो अस्मी। म भर्खर कामबाट आएँ। अब मेरो बुढीले भनौँ, अब बुढीले त होइन, बिहानको बर्तनहरू खानाको बर्तनहरू परेछ। अब यसलाई धुनुपर्छ, फेरि खाना बनाउनु पर्छ।
यो पनि भन्नुहोस्, बुढीको तबियत खराब छ भनेर मेरो बेइज्जती गराइरहनु भएको छ।
अनि त्यसको वजह कुछ अरू छ, बुढीको उ नगर्ने त्यो वजह अरू कुछ छ। अब यो भाँडासाँडा, अब बिहानको भाँडाहरू अब धुने सुने चाहिँ, अब बिहानको भाँडाहरू अब चट्टमा धुने, खानासाना बनाउने, अब यही हो मेरो काम अहिलेको। बिहानको बर्तनहरू धुने यति हो। हेलो गाइज, अब म भाँडा धुँदैछु चट्टसँग। अब बिहानको भाँडा हो अब यो, अब मैले अब धुँदैछु। अब खाना बनाउनु पर्छ, भाँडासाँडा धोएर चलो स्टार्ट करते हैं। भाँडा धुन बहुत राम्रो लाग्छ मलाई, त्यही भएर भाँडा धोइरहेको छु। बहुत राम्रो लाग्छ भाँडा धुन मलाई, भाँडा धुन राम्रो लाग्छ, त्यही भएर भाँडा धोइरहेको छु मैले। दिनभरि काम गर्छु, राति आएर भाँडा धुन्छु, फेरि भात बनाउँछु, फेरि खान्छु, सबैले खान्छन्, बुढी बच्चा हामी सबै। यो मेरो ड्युटी हो कि होइन। चलो अहिले यहीँनिर स्टप गरौँ। भाँडा धोएर सक्यो, अब भात बनाउनु पर्छ। अब भाँडाहरू धोएर सकेँ।
कोई बात नहीं, तू गंदी बात सीख रही है ना। देखने तो छोटा भाई को भी, तू भी तो छोटी है।
कटहरको सब्जी खाने आज, कटहरको। तर बुढी प्याज चाहिँ धेरै पर्छ कि।
धेरै नै काट्नु हो, त्यो मासुको जस्तो लगाउनु हो सब्जी मसला।
100 रुपियाँको 5 किलो प्याज ल्याएको त बुढीले पुरा एकदम प्याज त एकदम धेरै देखायो कि त पुरा 2-2 किलो प्याज उठाइरहेको छ त बुढीले त।
चुप पर्ने यहाँ तँ। सस्तो छ भनेर थोरै न, कटहरमा त सब त्यो सब्जी धेरै लाग्छ त मसला।
मसला त धेरै लाग्छ, यत्रो प्याज थोरै लाग्छ।
अब लसुन पिस्दिनु।
मकान मालिक हो, मकान मालिकले भन्छ कि हाम्रो बाथरुममा टुटीको नाली भाँचिएको छ, त्यो टुटीको ह्यान्डल भाँचिएको छ, त हामीले त मालिकलाई भनेको टुटी गराइदियो भनेर। बुढीले 3 दिनबाट मालिकको कान खाइरहेको छु रे मकान मालिकको। अनि मकान मालिकले के भन्दैछ, 3 दिनदेखि मेरो दिमाग खाइरहेछ टिनाले भन्दैछ कि। अब सब रेडी भइसकेको छ, प्याजहरू पनि भइगयो, अदरक पनि भइसक्यो, अनि त्यहाँदेखि टमाटर पनि भइसक्यो, भात बसाइसकेको छु। अब कटहर बनाउने हो, त्यो कटहर यहाँ कटहर यस्तो भइसकेको छ, पानी पिइरहेको छु यसले। बाँकी अब अरू अपडेट हुँदै गर्छ। उहाँ छोरा बसेको छ, आइज छोरा, आइज छोरा। यसले भन्छ केही न केही बोल्छ यसले। ल आइज छोरा।
हेलो गाइस, कैसे आप चैनल?
अरू और
आप ठीक हैं?
हाँ और
आपने खाना खाया?
हाँ और
आप क्या कर रहे हो? बैठे रहे हो?
चलो
हेलो गाइस, कैसे आप लोग? खाना खा लिया?
खाना खायो नि। अब टाइम कति भइरहेछ अहिले?
हो रहा।
राति 9 बज्न लागिसक्यो। यो अर्को निस्की चिड्डी, आइज चिड्डी।
हेलो गाइस, मैं बाथरूम से अभी।
अब सब्जी बनाउनेको तयारी गर्दैछु। त्यो अब कराई, यो कराई हो, यसलाई कराई भन्छ भनेर भन्नु भएन, सबलाई थाहा छ यो कराई हो। अब ग्यास जलाउनु पर्छ, यहाँ ग्यास जलाउनु पर्छ। ग्यास जलेको, अब सब्जी उब्जी बनाउनु पर्छ। अब सब्जी बनाउँदैछु मैले। अब चट्टसँग यो सब रेडी भइसकेको छ। काटेर हालिदिइसकेँ। अच्छा प्याज भन्छु, ऊ मिर्चा काटेर हिँड्छु। मिर्चा फेरि यसले काटेर हालेको मिर्चा। अब टमाटर पनि हालिदिएँ मैले, हल्दी यो हो, हल्दी, धनियाँ पाउडर, धनियाँ पाउडर, धनियाँ पाउडर, यो हो, यो मिर्ची पाउडर, यो मिर्ची पाउडर, यो हो मिट मसला, मिट मसला, यो हो नमक, नमक, कटहर हालिदिँदैछु। कटहर पनि मासुभन्दा कम त हुन्न नि, फेरि मासुभन्दा कम हुन्न कटहर। खाना बना के अब मैं बाहर निक्ला हूँ। इस टाइम म अब पडोसीको घरमा आएको छु। यहाँ ए पडोसीको घर हो, भित्रबाट फोन गरिरहनु।
के भन्छ, सुप्रियाको पापा आए छैनन्।
एन्ट्री बाजे सन्चै हुनुहुन्छ? ल बाजे आइपुग्नु भएको रहेछ।
जाऊ यार, तिमी लाइफ।
सुनिता बाबु सुब्बु हेलो गरौँ।
हेलो हेलो भन्दै।
मेरो पडोसीका बच्चाहरू हुन् के, पडोसीको बच्चा मेरो सुब्बु बाबु हेलो गर। बाजे कहिले आउनुभयो?
भोलि।
हँ,
भोलि।
यहाँ कहिले आउनुभयो बाजे? हँ, यहाँ कहिले आउनुभयो? तेरो बाजेले त थाहै छैन बाजे कहिले आएको यहाँ। बाजे बोय खै त, बोय खै खै नेपालमा
तल बस्छ।
बाजे आउनुभएको छ नेपालबाट। हाम्रो बाजे अस्ति जानुभएको थियो, अस्तिको भिडियोमा देख्यो होला।
युट्युबमा आएको कि फाल्तु।
नेपाल हाम्रो बाजे गइरहनु भएको थियो, त्यस्तै मैले बाजेसँग कुरा गरेको थिएँ होइन। बाजे राम्रै पुगेर आउनुभयो नि नेपाल?
खान्छ रे म यहाँ आइतबार।
बाजे नेपाल राम्रैसँग पुगेर पनि आइसक्नु भएको। बाजे नेपाल गएर कुन ठाउँ जानुभयो बाजे? बुटोल,
नाइ चनौटा।
चनौटा। चनौटा जानुभयो। बाजेको घर चनौटामा छ, नेपाल चनौटा होइन बाजे? भालबाङ पनि जानुभयो?
भालुवा।
भालबाङ पनि जानुभयो बाजे, घुमेर मस्तसँग घुमेर कति एक महिना बसेर आउनुभयो नि? पुरा एक महिना बसेर आउनुभयो बाजे।
एक महिना ज्यादा भयो।
एक महिना पनि ज्यादा भयो, एक महिनाभन्दा पनि धेरै बसेर आउनुभयो बाजे नेपाल।
फेरि अब 2 महिना बस्छु
भोलि आउँछु।
अच्छा, 2 महिना बस्ने भन्नुभएको थियो,
नाइ अब फेरि
दार्जिलिङ जाऊ।
अब फेरि जानु नि हो र?
जाने जेठमा।
कहिले जाने? वैशाख जेठमा? ल है, वैशाखको महिना चलिरहेको छ त यो त, अग्ला महिनामा गइहाल्ने। ल खुसीको कुरा यो हो कि बाजे जम्मा भनौँ पछि अब वैशाखमा आउनुभएको छ, जेठमा फेरि जानुहुन्छ बाजे।
10 बजी, 9:30, 9 बजीतिर। खानापिना भइगयो?
यिनको नाम सुन्तली हो, हेलो पनि गर्दैन अझ। कहाँ स्कुल जानु लाग्यो? पानीको बोतल बोकेर।
ल ल हुन्छ।
सुन्तली।
चलो खै तिम्रो बुढो खै, तिम्रो बुढो खै,
बुढा तिमी ए भन। मेरो बुढा ड्युटी हो।
खै तिम्रो बुढो? यिनी आमा हुन्, यिनको बच्चा दुईटा हुन् के, यहाँ दुईटा हुन्।
नगर क्या पागल। नगर ए तिमी चुन।
ठुलो चाहिँ नि त्यो सुपु कति वर्ष पुगिस्?
10।
10 वर्ष। छोरो त अहिले भर्खर कति 2 साल भयो, अस्तिको दिनमा 2 साल पुग्यो। यिनी चाहिँ 50 पुगेर 51मा लगाइसके। खै प्रिन्स खै?
प्रिन्स पहिला।
प्रिन्स पनि पहिलो गएछ न, अचम्म लाग्दो कुरो त यो।
प्रिन्स चाहिँ अर्को बुढी लगाएर जानुभयो अनि हामीलाई छोडेर।
खुसीको कुरा के हो भन्दा प्रिन्सले अर्को बुढी लगाएर गइगयो अरे। ल मेरो अब भिडियोलाई यहीँ एन्ड गर्छु।